ओम नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पुनः पनि आज पनि म हजुरहरू सबैजनालाई यस धार्मिक च्यानल शिवानी अधिकारी युट्युब च्यानलमा स्वागत गर्न चाहेँ, अभिनन्दन गर्न चाहेँ। आउँ श्रद्धालु भक्तजन, आज पनि सधैँकै झैँ म आज अत्यन्तै महत्त्वपूर्ण कुरा, यतिखेर शुक्र अस्तको समय चलिरहेको छ है। हामीले चिताएका कामहरू, घरका शुभ कर्महरू सुरु नगर्नु, अन्त्य नगर्नु भनेर भनिएको छ। तर सुरु गरेका चिजहरू हामीले त्यसलाई निरन्तरता दिन सक्छौँ है, र हामीले सुरु गर्न चाहिँ हुँदैन। र त अब सुरु गरिरहेका चिजलाई अन्त्य गर्न पनि यो शुक्र अस्त गुरु अस्तमा नगर्नु भनेर शास्त्रमा भनिएको हुँदा हजुर सबैलाई अवगतै छ, यो कुरा सामान्य भइसकेको छ अहिलेको यो जमाना अनुसार, इन्टरनेटको जमाना अनुसार है, सबैलाई थाहा छ। तर आउँ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, शुक्र अस्त र हाम्रो बृहस्पति अस्तमा पनि हामीले एउटा काम चाहिँ गर्नु सकिन्छ। जो निराकार भगवान श्री शम्भु हुनुहुन्छ, भोले हुनुहुन्छ, जसको न कुनै जन्म छ न कुनै मृत्यु छ, भगवान शिवको उपासना हामीले गर्नुहुन्छ सधैँभरि निराकार। उहाँलाई कुनै चिजले न गुरु अस्तले रोक्छ न उसलाई शुक्र अस्तले रोक्छ। भगवान श्रीहरि, जसलाई हामीले त्रिदेव पनि भनिन्छौँ, ब्रह्म विष्णु महेशको स्वरूप पनि भनिन्छौँ शिवजीलाई, त्यस्ता भगवान शिवको हामीले प्रत्येक दिन हामीले जुन द्वादश ज्योतिर्लिङ्ग छ त्यसको पाठ हामी प्रत्येक दिन हामीले गऱ्यौँ भने सम्पूर्ण फलहरू हामीले चिताएका, हामीले आँटेका, हामीले जुन सोचेका कामहरू सबै परिपूर्ण हुनेछ। मात्रै छोटो छ, सबैजनाले एकाग्र भएर सुन्नुभयो भने शुक्र अस्तमा पनि त्यसको फल प्राप्त हुन्छ, गुरु अस्तमा पनि त्यसको फल प्राप्त हुन्छ। शिवको आराधनालाई कुनै शुक्र अस्तले पनि रोक्दैन, कुनै गुरु अस्तले पनि रोक्दैन अवश्य पनि। र त्यो सँगसँगै हामीले 12 ज्योतिर्लिङ्गमा गएर दर्शन गरेको फल प्राप्त हुन्छ। हामी विभिन्न ठाउँमा जान्छौँ, त्यस्ता महत्त्वपूर्ण द्वादश ज्योतिर्लिङ्गको नाम हामीले मात्र 11 चोटि श्रवण गऱ्यौँ भने पनि हाम्रो जीवन कल्याणकारी हुनेछ, जीवन सार्थक हुनेछ। आउँ विलम्ब नगरिकन हामी त्यो स्तोत्र हामी सुनौँ, हामी पाठ गरौँ। सबैजनाले जान्नुहुन्छ भने सँगसँगै पाठ गर्नु, जान्नुहुन्न भने ओम नमःशिवाय मनमनमा सोच्दै चिन्तन गर्दै श्रवण कानले चाहिँ जुन हाम्रो जुन कर्ण छ, कर्णले चाहिँ ध्वनि श्रवण गर्नुहोला है। ओम नमःशिवाय। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यं महाकालम् ओंकारं ममलेश्वरं परल्यं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुवन्दे तु रामेशं घुष्मेशं तु शिवालये। एतानि ज्योतिर्लिङ्गानि सायं पाठ पठेन्नर सप्तजन्मकृतं पापं यस्मरेण विनश्यति। सप्तजन्मकृतं पापं स्मरेण विनश्यति। सप्तजन्मकृतं पापं स्मरेण विनश्यति। ल हेर्नु त, हाम्रो 7 जन्मको पापहरू यो हाम्रो जुन द्वादश ज्योतिर्लिङ्गको जुन नाम श्रवण गर्नाले मात्र पनि हाम्रो 7 जन्ममा हामीले गरेका पापहरू नाश हुन्छ भनेर यसै श्लोकमा भनिएको छ। तसर्थ हजुरहरूले सधैँ यसलाई श्रवण मात्रै गर्नुभयो भने पनि अवश्य पनि हामीले हाम्रो जीवनमा घटित जुन पापहरू छ, हामीले कर्म गर्दाखेरि जुन पापहरू हुन्छ त्यो पापको फल नै हामीले भोग्ने हो नि त। दुःख कष्ट आपत्तिहरू पर्ने भनेको हामीले गरेको कर्मको फल प्राप्त हुने हो। तर यो हामीले श्रवण मात्रै गऱ्यौँ भने पनि हाम्रा सबै पापहरू नाश हुन्छ। विशेष गरेर जुन हामीले अन्जानमा भएका पापहरू छन् त्यो नाश हुन्छ, तर जानी जानी गरेको पापहरू त्यति सजिलो नाश हुँदैन प्रभु, यति ध्यान दिनुहोला। हामीले जानी जानी यदि पाप गर्छौँ भने त्यो चाहिँ त्यति सरलतासँग, यति सहजतासँग नाश हुँदैन। तर हामीबाट अन्जानमा भएको, अन्जानमा पनि त पाप हुन्छ, हामीबाट प्रत्येक दिन प्रत्येक क्षण पाप भइरहेको हुन्छ।
यस्ता पापहरू चाहिँ यस्ता हाम्रो द्वादश ज्योतिर्लिङ्ग श्रवण गर्नाले, यो पाठ स्तुति श्रवण गर्नाले सबै नाश हुन्छ। म पनि भगवान श्री भोलेसँग आराधना गर्छु, हजुरहरू सबैका पापहरू नष्ट हुन्, सबैको मङ्गल होस्, सबैको जय होस्, सबैको मनोकामनाहरू परिपूर्ण गरिदिउँ भन्ने भगवान श्री भोलेसँग आराधना गर्दै म पनि बिदा हुन्छु। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। ओमकार भगवानले सबै कामनाहरू, सबै मोक्षहरू, सबै इच्छाहरू, सबै आकाङ्क्षाहरू परिपूर्ण गरिदिनु भन्दै म पनि बिदा हुन्छु। अस्तु सुमङ्गलम। हर हर महादेव।